दर्शकबिन, भर्खरै मात्रै देख्दै हुनुहुन्छ यहाँ पछाडि जहाँ चाहिँ कुखुराको फार्म छ। धेरै ब्रोइलर कुखुराहरू लगभग धेरै सयवटा छ होला मेरो विचार, 300-400 भन्दा
3 किलो 4 किलो भएको छ एउटा अन्दाज 3 किलो 4 किलो।
हो। यसकै पछाडि ठिक्क यहाँनिर कुखुराको फार्मको मालिकको हत्या गरी दुईजना श्रीमान र श्रीमती भर्खरै फरार भएको छ। हामीले जानकारी पाएअनुसार, उहाँले भनेअनुसार, उहाँले त देख्नुभएको रहेछ। उहाँहरूको चाहिँ के अरे नाम? छिरिङ, छिरिङ, छिरिङ।
छिरिङ छिरिङ लेखेको थियो खातामा।
केटाको नाम चाहिँ श्रेष्ठ,
केटी चाहिँ श्रेष्ठ अरे, छिरिङ त्यहाँ खातामा चाहिँ छिरिङ लेखेको थियो।
ए केटी
केटा चाहिँ छिरिङ।
त्यस कारणले मालिकले चाहिँ इटरीबाट अनलाइनबाट भर्खरै मात्रै एक महिना अगाडि मगाएको थिएछ कामदार, र कहिले कहिले जब सेन्टरबाट कहिले कहिले आउने क्रममा चाहिँ मालिक आउने क्रममा त्यहाँनिर कुखुराहरू पनि मारेको देखिन्छ र त्यस कारणले त्यहाँनिर त्यो कुखुरा मारिरहेकोलाई बा किन मार्यो भनेको थियो कि अथवा उहाँले नै मारेर खाउँ भनेर के अरे बनाउँदै गर्दाखेरि पछाडिबाट बन्चोरेले हानेको जस्तो देखिन्छ र बन्चरो पनि प्रहरीले लगिसकेको छ।
जब सेन्टरबाट।
दर्शकबिन, तिनचोटि अनलाइन टिभीबाट म देवनारायण लिम्बू। अहिले हामी मोरङ जिल्लाको सुन्दर हरैचा वार्ड नम्बर 1 मा आएको छौँ र यो ठाउँमा एकदमै हत्या गरी फरार हुँदाखेरि यतानि गाउँ यतानि गाउँ यहाँदेखि छिरेको जस्तो अवस्था। उहाँको खुट्टाको पहिला पल्ला रगतको डोपै डोप छ। नमस्ते, हजुरको नाम?
हजुर, मेरो नाम मोतीराम चौधरी।
हजुर, यहाँ घटना घटे अनुसार ती दुई हत्यारालाई तपाईँले देख्नुभएको थियो?
पहिला त देखेको थिइनँ, पहिला चाहिँ देखेको थिएँ, अहिले चाहिँ भाग्दा चाहिँ देखिनँ।
ए कस्तो
पहिला चाहिँ अनुहार हेरेको छु मैले अलिअलि होइन।
कस्तो थियो?
केटी चाहिँ पातली पातली अग्ली छ, केटा चाहिँ पुड्के, केटा चाहिँ पुड्के पुड्के सानो छ।
अलि केटी चाहिँ अग्ली छ।
हजुर,
कति वर्षको अन्दाजी केटी चाहिँ कति वर्षको छ भर्खरैको?
28-30 वर्ष होला हौ भर्खरैको।
केटा चाहिँ
केटा चाहिँ 25-26 वर्ष होला अन्दाजी।
25 वर्षको। अनि केटीको त हातभरि ट्याटु थियो अरे हो।
ट्याटो छ भन्थ्यो अरूले।
अनि बेसरी त्यो के अरे यो खालको गुवा, त्यो के यसको नाम?
हजुर, गुवा खाँदो रहेछ केटाले चाहिँ।
केटीले
गुटखा।
केटी चाहिँ खोइ थाहा भएन, केटाले चाहिँ खाँदो रहेछ।
यत्रो थुप्रो छ त त्यहाँ, केटीले खान्छ भन्ने खालको कुरा गर्दैछ यहाँ सबैले।
होइन होइन, हामीले देखेको छैन त्यो त। अब उनीहरू ल्याउने चाहिँ बुढीले ल्याउँथ्यो होइन, अनि केटालाई दिन्थ्यो कि उसले पनि खान्थ्यो, त्यो थाहा भएन हामीलाई।
ए अब
बुढालाई भनेर माग्थ्यो यहाँको सब्जीलाई, अनि ल्याउँथ्यो त्यसले। अनि अब कुनै बेला त छिटै सकिन्थ्यो, अनि फेरि दिन्थ्यो, फेरि ल्याउँथ्यो। अब उसले खान्थ्यो कि अब एउटाले खान्थ्यो कि दुईजनाले खान्थ्यो, त्यो त थाहा भएन।
मृतक जो मृतक त भइसक्यो होइन, र ती केटीले केटाले त बेसरी रक्सी खाँदै बस्थ्यो रहेछ नि त्यहाँ।
हजुर, रक्सी खान्थ्यो होला, खान्थ्यो।
हजुर, रक्सी दिनभरि।
खान्थ्यो दिउँसोभरि।
हजुर, रक्सी।
कति कति बोतलसम्म ठोक्थ्यो?
अब त्यो त अब बोतल गयो, आधी सेर एक गिलास खायो अनि फेरि आयो। अब छैन नि फोटो खिचेको।
कसैले फोटो खिचेको छैन यहाँ?
अब सोझो राम्रो छ भनेर कसैले वास्ता गरेन। अब हामीहरू गाईबस्तु लान्छौँ, यही बाटो हो, यता हामी ए भाइ छँदैछ भनेर हामी छिर्दैनौँ, भरे त आज यस्तो घटना भएको रहेछ
तर खतरनाक रहेछ मान्छेहरू।
एकदम।
कस्तो लाग्यो अब त्यस्तो मान्छे?
बाफ।
यो मान्छे चाहिँ अलिक डेन्जरै जस्तो लाग्यो मलाई। यो आइमाईले काहीँ काण्ड गरेर आएको जस्तो लागिरहेछ मलाई, यसो विचार गरेर आउँदा चाहिँ।
यता क्यामेरा हेर्नु ल, कस्तो लाग्छ तपाईँको विचारमा?
यो मान्छे
ल भन्नु। ए श्रीमान श्रीमती भनेर आए, यहाँले मालिकलाई हत्या गरेर सुनको सिक्री पर्स सबै लगेर गए।
मलाई चाहिँ होइन सबै लग्यो। मलाई नै शङ्का लाग्यो यो मान्छे ठिक होइन जस्तो लाग्यो। काहीँ काण्ड गरेर आएको, नभए कहाँको के को कहाँबाट कन्ट्याक्ट ल्याएको, ऊ गलतै हुनुपर्ने नि त। मान्छे अन्दा कहाँको कहाँ चिनिन्थ्यो, तर यो हेर्दा अलिकति डेन्जरै जस्तो लाग्यो लेडिज चाहिँ मलाई।
लेडिज चाहिँ अब इटरी
लेडिज चाहिँ स्वभावले, त्यसको स्वभावले बोलीचालीले गर्दा म एक दिन आएको थिएँ एक हप्ता अगाडि, अलिक नराम्रो तरिकाले, हजुर अलिकति रफै तरिकाले बोल्थ्यो क्या, ट्यापे खालकै बोल्थ्यो।
कसरी बोल्थ्यो? कसरी बोल्थ्यो? कस्तो कस्तो बोल्थ्यो भन्नु त अलिकति।
इङ्ग्लिस बढी आउँछ म पढेको भनेर आफूलाई खुबी बढी देखाउने क्या त्यो केटीले।
केटीले चाहिँ खुबै पुरा एटिट्युड देखाउने, अनि इङ्ग्लिस त्यत्रो आउनेले यस्तो कुखुराको फार्ममा आएर होइन काम गर्ने मान्छे
एटिट्युड देखाउने बढी। हजुर, त्यही त म छक्क परेँ किन यस्तो लेडिज यस्तो काममा आएको छ भनेर मलाई पनि कस्तो कस्तो लाग्यो क्या। यो मलाई नै शङ्का लाग्यो क्या, शङ्का त व्यक्ति जस्तो लाग्यो क्या यो मान्छे, त्यो केटी मान्छे चाहिँ केटाभन्दा एटिट्युड बढी देखाउने क्या
त्यत्रो एटिट्युड देखाउने देखाउने अनि लास्ट टाइममा कुखुराको फार्ममा काम गर्ने।
गर्ने काम चाहिँ गर्दैन थियो, केटाले चाहिँ गर्थ्यो, ऊ चाहिँ भाषा यताउता त्यही सघाउ पघाउ मात्रै गर्ने हो।
अब अहिले हेर्नु,
त्यो केही पनि नगर्ने।
तर अहिले हेर्नु त कस्तो ठुलो घटना घट्यो यहाँ।
ठुलो घटना घट्यो नि, ठुलो नराम्रो सुन्दर रहेछ एकमा नराम्रो घटना घट्यो।
अब हेर्नु, जसले काम दियो त्यसैको थालमा पनि होइन
जसले काम दियो
जसले खाना दियो उसैको थालीमा छेदियो जस्तो भयो नि त, गयो।
छेद गरेर विच्छेद गरेर गयो नि त। सिक्री चाहिँ कति तोलाको लगाएको थियो होला जो मालिकले?
सिक्री त थाहा भएन, म त अन्दाज त्यति थाहा हुँदैन, मलाई त्यति थाहा छैन सुनको गाउँ बारेमा।
तोलाभन्दा धेरै नै जस्तो देखिन्थ्यो।
ठुलै थियो सुन त, सुन त ठुलै थियो।
उहाँलाई नि उहाँसँग नि बोल्नु भएको थियो कहिले कहिले?
हामी आउँथ्यौँ, म कहिले एक हप्ता अगाडि म आएको थिएँ। हामीहरू यो गफसफ गऱ्यौँ, दाजुभाइ गफसफ गऱ्यौँ अनि कुराकानी गऱ्यौँ।
के हो?
अनि अब भोला सोला ल्याइदिँदा लेख्ने गर्थ्यो क्या दाइले, यति खर्च भनेर यति आम्दानी, यति कुखुरा मऱ्यो, यति के भयो भने सबै टिप्पणी गरेर राख्ने। त्यो फाइल पनि अहिले हेर्दा अघि हेरेको थिएन, त्यो फाइल केही पनि छैन, फाइल पनि छैन, पर्स पनि छैन, मोबाइल पनि छैन, केही पनि, सुनको सिक्री हात केही छैन, केही छैन।
मान्छे ढलिरहेको थियो।
मान्छे ढलिरहेको थियो,
तपाईँ सुरुमै आउनुभयो होला, खुन कति कति बगिरहेको थियो?
खुन त पुरै बगिरहेको थियो, पुरै यत्रो ठुलो थियो, बगिरहेको थियो, गिद्दी निस्किरहेको थियो नि,
पानी जत्तिकै थियो नि हौ।
गिटी निस्क्यो, खुनको पोखरी भएको थियो।
गिद्दी निस्किरहेको थियो। हजुर, बञ्चरो खुकुरीमा सबै खुनै खुन छ, डन्ठी सन्ठी सबैमा।
बन्चरो अनि खुकुरी पनि युज गरेछ
हजुर, बञ्चरो पनि खुकुरी पनि दुइटै मारेर मजाले साइड लगाएर राखिदिएको थियो त्यहाँ।
मारेर।
हजुर, बञ्चरो र खुकुरी एकै ठाउँ राखिदिएको रहेछ, खुकुरै खुन छ फेरि।
यो घटना हेर्दाखेरि तपाईँलाई लाग्छ होइन, अब हेर्नुहोस् त कति ठुलो घटना घट्यो। उनीहरू त अनलाइन मार्फत काम गर्ने मगाएको हो, त्यो पनि खोजेर होइन, अनलाइन मार्फत जब सेन्टरबाट मगाएको।
हजुर, अनलाइन। हजुर, जब सेन्टरमा। हजुर हजुर,
कति खतरनाक हुँदो रहेछ त।
हो, यो जब सेन्टरमा कहाँको कहाँको मान्छे खतरनाकै हुन्छन्, कहाँको अन्जान व्यक्ति के हो उसको स्वभाव बुझिँदैन, उसको बानी व्यवहार देखिँदैन, अनि त्यसरी ल्याएपछि
बिल काट्नु आएको मान्छे नै अघि नै हत्या गरेछ।
ऊ अघि नै आउनु, ऊ भाइलाई लैजाउँ न, भाइलाई।
बन्द त छैन, भाइ छ उहाँ भाइ हुनुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले पक्कै पनि यो सुन्दाखेरि आङ सिरिङ्ग हुन्छ होला। यहाँ हेर्नुहोस्, उहाँ मालिक मारिसक्यो। यहाँनिर बिजुलीको के अरे उहाँको बिजुलीको चाहिँ यहाँ बिलको लागि यहाँ चेक गर्नु पनि आएको छ। अब यस्तो अवस्था छ कि जहाँ चाहिँ भन्नै नसकिने जब सेन्टरबाट दुईजना केटा र केटी यानि कि श्रीमान र श्रीमती भनेर आए। लगत एक महिना मात्रै भएको थियो यहाँ काम गरेको। यहाँ कुखुराहरू मरिरहेछ यता साइडतिर होइन, कति कुखुरा मरिरहेछ नि?
हजुर, अहिले 6-7 वटा मरिरहेछ।
अहिले त निकालेको 6-7 वटा छ, अब कति छ भित्र,
अब यो कुखुरा चाहिँ कसले अब रेखदेख गर्ने त?
अब खोइ कसले गर्ने हो थाहा भएन हामीलाई।
उहाँको परिवार त कहाँ होला?
उहाँको दाजुभाइहरू छन् त, जानुभएको छ अहिले।
अन्त यो कुखुरा
अब यो मान्छे नै न के यता अब पहिला मान्छेको त्यो गर्नुपर्छ भनेर उतै मात्रै ध्यान छन्, अहिले रुवाबासी छन्, अनि यता ध्यानै छैन क्या।
यो नाथे कुखुरा भनेर मान्छे
मान्छेभन्दा ठुलो ज्यान कुखुरा होइन भनेर मान्छेतिर ध्यान छन् अहिले।
अहिले कुखुराको के काम भन्ने भयो नि त मान्छे होइन। यस्तो जति गरे त मान्छे त मरिसक्यो, जो मालिक त मरिसक्यो, मारिसक्यो, मरिसक्यो होइन मारिसक्यो, मारिसक्यो नि।
हजुर, अनि हजुर, अनि मालिक मरिसक्यो, मारिसक्यो।
अनि यो अहिले सबै यो डोजर लाएर उखालेको के रुख थियो यहाँ?
हजुर, यहाँ यो रुख थियो, टिकको रुख थियो।
ए पहिले त
यसमा अब सब्जी खेती, कोला खेती गर्ने भनेर भर्खरै काटकुट पारेर व्यवस्था गरेको उसैको यो सबै जग्गा, यो फर्मदेखि यस्तो जग्गा उसैको हो, दाजुभाइ अरू एक दाजुभाइको हो। अनि यहाँ कोला रोप्ने भनेर मलाई नै कोला रोप्नु भाइ भन्दै थियो, मैले हुन्छ नि त अहिले बर्खा छ अहिले भनेको थिएँ।
तपाईँलाई लाग्छ तपाईँको विचारमा है, वाद विवाद चाहिँ कसरी सुरु भएर यहाँनिर चाहिँ हानाहान भयो जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
चाहिँ विचार त केही पनि लागेन, यो यिनीहरूको पहिल्यैदेखि प्लान थियो, किनभने आउने बित्तिकै गल्ती त उनीहरूले लाग्यो मलाई।
किन
हजुर, आउने बित्तिकै भर्खर 7 बजे उताबाट आउनुभएको रहेछ
आउने बित्तिकै हो? कति बजे आएको रहेछ भन?
विराट चोक भएर
त्यति। अनि त्यतिखेर भर्खर बसेर
कतिखेर आउँछु र हानुला भनेको थियो होला है।
ऊ बसेको रहेछ, ठ्याक्कै तयारीमा रहेछ यिनीहरू जस्तो लाग्यो मलाई।
हानु हिँडी लुटपाट गर।
त्यतिखेरै भागेको भनेपछि त त्यही प्लानै त्यही हो उनीहरूको।
होइन, मलाई त लाग्छ मान्छेको ज्यान मार्नु त त्यति सजिलो हुँदैन, हुन्छ त?
हुँदैन हुँदैन,
कसरी चाहिँ मार्यो हो त्यसरी जस्तो लाग्छ। ऊ पनि त आक्रमणमा उत्रिन सक्थ्यो।
त्यही त होइन, यिनीहरू तयारीमै थियो होला, तयारीमै थियो होला यिनीहरू, प्लानै थियो क्या यिनीहरूको, चोर्ने ढाँट्ने मार्ने भनेर यिनीहरूको रूप रङ हेर्दा मलाई त्यस्तै विचार लाग्यो।
कतिखेर साउजी आउँछ बञ्चरलाई ठाउँै हानु।
किनभने भर्खर आएर त्यस्तो घटना भएपछि एकचोटि भर्खर भेटेको यहाँ, अनि एकैचोटि एकैछिनमा त्यस्तो हुनु भनेको यो भनेको त तयारीमै हो जस्तो लाग्यो मलाई।
तपाईँले अब तिनीहरू जब आएर राम्रो मालिकलाई पनि भन्यो होला जस्तो लाग्छ, के के गरेपछि मुन्टो यसो के भएको चाहिँ बञ्चले हाने जस्तो लाग्यो।
त्यस्तै लाग्यो मलाई पनि, त्यही लाग्यो। किनभने त्यही लडिरहेको थियो, ठ्याक्कै टेबल यहीँ थियो, टेबलको छेउमै लडिरहेको।
तपाईँलाई कस्तो लाग्यो?
तिउन पकाउने नि त, अनि त्यतिखेर नि
त्यस्तो अनुभव अनुसन्धान होइन भूतले आज फेरि
हजुर बसेर हजुर साउजीले
अब खेलाडीको त त्यस्तै त हुन्छ नि, कसरी कुन तरिकाले त्यसलाई फसाउँ मारौँ र कुन गरौँ, त्यसरी मारेर गएको जस्तो लाग्छ मलाई चाहिँ।
डरलाग्दो घटना घटेको छ।
नभए फाइल लानु अरे, सबै भएभरको फाइल लानु, सिक्री लानु र अरू लगो लगो फाइल लगो भने त उसको सोच नै त्यही हो जस्तो लाग्यो मलाई।
सबै प्रमाण सबै नष्ट गरे जान्,
प्रमाण नछोडी नष्ट गरेर गएछ,
कि अरूले हत्या गर्नु लगायो कि बा?
त्यो त हामीले भन्न सकिँदैन।
किनभने अब फाइल साइल सबै गायब छ भने
त्यही त फाइल पनि छैनन्, केही पनि छैनन्।
अरूले नै हत्या गर्न लगाउँछ। यो विषयमा अनुसन्धानै होला। यो क्यामेरा छ कि छैन होला यहाँ?
खोइ अहिले त पहिला थियो अहिले छैन, पहिला थियो अहिले छैन होला,
क्यामेरा छैन यहाँ?
पहिला थियो, त्यही त राखेको थियो पहिला, अहिले छैन, देखिँदैन।
सिसी क्यामेरा त राखेको थियो, अब के गर्नु अहिले, अब के गरौँ कोनि।
पहिला त देखेको थिएँ सिसी क्यामेरा, अहिले त छैन,
त्यही त, ती जो दुईजना फरार जहाँ चाहिँ उनीहरूको कुनै फोटो छैन, भर्खरै आएका।
छैन, छैन फोटोहरू।
त्यो मोबाइलमा त थियो होला, त्यो
मोबाइलमा थियो होला, मोबाइलै लिएर गएपछि त
मालिकको मोबाइलमा थियो होला।
मालिकको मोबाइल पनि लिएर गयो, उसको पनि होला, उसको पनि लगेको होला नि त।
दर्शकवृन्द, तपाईँले हेरिसक्नुभयो। तपाईँले त्यस्तो व्यक्ति जो चाहिँ एटिट्युड देखाउँछ, यस्तो उनी सबै ट्याटु छ अलिकति,
बोल्नमा अलिकति ऊ छक्क्याएर बोल्छ, त्यस्तो मान्छेलाई चाहिँ विचार गर्नुहोस्।
त्यस्तो मान्छेले कहीँ भेट्नु भने विचार गर्नुहोस्, हामीले तुरुन्तै फोन गर्नुहोस्। एकजना पुड्के छ होइन, पुड्के केटा
पुड्के केटा, केटी चाहिँ पातली अग्ली अग्ली छ।
होचो पातलो
हजुर,
अग्ली भर्खरकै रहेछ नि त्यो केटीहरू।
केटी पातली पातली,
भर्खरको भर्खरकै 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 केटी नै हो।
केटा र केटीमा को अग्लो?
केटी अग्लो,
केटी छ हौ, केटी अग्लो।
केटी अग्लो छ।
केटी अग्लो छ। केटा त बिहे बुढी हो कि होइन थाहै हुँदैन, त्यस्तो छ, सानो छ, पातलो छ क्या।
तपाईँको विचारमा ती दुवै भनेको एकदम नराम्रो कुलतमा फसेको जस्ता देखिने खालको बोल्ने हो।
केटी चाहिँ त्यस्तै लाग्यो मलाई, केटा चाहिँ केटासँग त्यति बोलिएन, केटी चाहिँ त्यस्तो लाग्यो क्या, प्याचै बोलिहाल्ने क्या।
अलिकति ठुल्ठुलो कुरा।
प्याचै अब साउ र हामी दाजुभाइ त बोल्दैछौँ, त्यो भएर प्याचै बोल्ने क्या, यस्तो उस्तो उस्तो भन्ने एटिट्युड देखाउने क्या बढी।
ए त्यस्तो शरीरलाई त आँखा मुखहरू त ठिकै राम्रै थियो नि।
राम्रै थियो, पातली पातली अलि बढेको, पातली अनुहार, अलिकति काममा डरे जस्तो ऊ देखिन्छ, त्यस्तो त्यस्तो अनुभवको थियो केटी पातली।
अब त्यो रक्सी खाँदा अब त्यस्तो देखिन्छ।
रक्सीले होला, रक्सीले होला।
अब एकछिन भयो कि उता कुदिहाल्थ्यो दोकानतिर।
हाइटमा यस्तै थियो केटा मान्छे,
हाइटमा चाहिँ उस्तै थियो। केटी चाहिँ तपाईँ त्यतिकै अर्कै होला।
यस्तै। हजुर, यत्तिकै पातलो पनि यत्तिकै, यत्तिकै श्रेष्ठ अरे।
शेर्पा कि श्रेष्ठ हो केटी चाहिँ? त्यहाँ लेखेमा चाहिँ श्रेष्ठ, ऊ उल्टो उल्टो लेख्यो कि तिनीहरूको के
खोइ त्यो त थाहा भएन, हामी त अब कहाँ अन्जान मान्छे, गाउँको भए पो यो मान्छे यति नाम सबै थाहा हुन्छ।
खोइ अब केटा चाहिँ छिरी
अब बाहिरको कहाँ हो कहाँ हो
ठेगाना ठेगाना त लेखेको थिएन ठेगाना।
छैन छैन, लेख्नुपर्ने हो, सबै लिएर गएको छ।
अनि मालिकले नै ठेगाना त लेख्नुपर्ने हो।
त्यही त उसैसँग सबै ठेगाना थियो क्या, त्यो फाइलमै थियो क्या, त्यहाँ केही सबुत नै नराखेर लिएर गएछ, केही सबुतमा लेखेको उसको नाम, जसको उसको खातामा लेखेको हुन्छ क्या, यसको यो नामको यति खर्च, उसले यति लियो पैसा, त्यो सबै डिटेल थियो फाइलमा, त्यो पनि सबै लिएर गएछ, केही पनि छैन त्यसको फाइल।
न के प्रमाण रहन्छ न के थाहै हुन्छ।
अनि त्यसो भने त नि कामदार ल्याउनु त डरमर्दो भयो त यो अनलाइन के अरे जब सेन्टरबाट त।
अन्जान मान्छे डरमर्दै हुन्छ नि जब सेन्टरमा, कहाँ हो कहाँ हो आउँछन्, काम गर्छन्, अब कहाँको हुन्छन्, अनि मारपिट गरेर मारामार गरेर भाग्यो भने हामीले कहाँ खोजिराख्नु। त्यो जब सेन्टर खोइ अहिलेसम्म बेपत्तै छन्, आउनुपर्ने हो अहिलेसम्म खबर कति खबर पुग्यो होला सायद, पुग्यो होला सायद, बिहान यत्रो छैन, छैन हामीसँग।
जब सेन्टर इटहरीमा उहाँहरूको नम्बर छ कि छैन नि यहाँ? कसरी कसरी पत्ता लाग्यो कि इटहरीबाट जब सेन्टरबाट ल्याएको?
पहिला पहिला पनि ल्याएको हो नि त इटहरी जब सेन्टरबाट, पहिला पनि मलाई दाइले जब सेन्टरबाट ल्याएको भन्थ्यो मलाई क्या,
तर यो ठाउँ भने थाहा हुनु पऱ्यो नि त, पत्ता लाग्नु पऱ्यो नि त।
बुढी खोला छेउ भन्थ्यो मलाई दाइले चाहिँ, बुढी खोला छेउ भन्थ्यो।
बुढी खोला छेउ, बुढी खोला छेउ एउटा प्रमाण भए त हामी पनि जान्थ्यौँ त्यहाँ।
टेङ्रा
यहाँ आधा
त्यही बुढी खोला छेउ भन्थ्यो। अब कुन जब सेन्टर त्यो म घुमेकै छुइनँ उतातिर क्या, त्यति कहाँ छ जब सेन्टर त्यो पनि थाहा भएको छैन।
अब चाहिँ इटहरीको वरिपरिको जब सेन्टरको हालत के होला हेर्नुहोस्।
तपाईँले कतै जब सेन्टरको तपाईँले एड फुक्दै हुनुहुन्छ भने होसियार, तपाईँको जो कामदार छ त्यो कामदारको जस फोटो अनि नागरिकता र उहाँको बुवा मम्मीको फोटो नलिई यदि तपाईँले जब सेन्टरबाट यति कामदार यसरी पठाउनु भयो भने तपाईँहरूको जब सेन्टर त्यहाँ कि थाहा हुनेछ। अब यति धेरै ठुलो घटना घट्यो र त्यति मात्रै होइन, सम्पूर्ण हामीले कुनै व्यक्तिलाई काम लगाउँदैछौँ भने उहाँहरूको नागरिकताको फोटोकपी र उहाँहरूको बाउआमाको फोटोकपी बिना तपाईँ काममै नराख्नुहोस्। अहिलेसम्म कानुनमा नै सायद त्यस्तै छ होला, आमा बाउको फोटोकपी चाहिन्छ नागरिकताको, नत्र भने पछि के गरेर भागो यस्तै खालको हेर त, यस्तो खालको ठुलो घटना यसो नसोचेको घटनाहरू चाहिँ घटाएर हिँड्यो भने अब कहाँ खोज्ने उनीहरूलाई? अब पक्कै पनि प्रहरीहरूलाई पनि हैरान पार्छ होला पक्कै पनि। अब यसको चाहिँ कसरी हुन्छ, पक्कै नै पक्राउ त छिटै पर्छ होला, हेर्दै जाउँ। र पहिला हामी जब सेन्टरको चाहिँ कहाँ छ भनेर पत्ता लगाउने कोसिस गऱ्यो भने लगभग लगभग
लाग्छ, पत्ता लाग्छ,
उनीहरू पनि जान्छन् जेलमा, होइन?
पत्ता लाग्छ। अब जब सेन्टरले त सबै अब जिम्मा दिनु पऱ्यो, मान्छे मेरो हो भनेर तिनीहरूलाई कारवाही हुनुपर्छ त।
अनि त्यसरी के अरे बिना कानुनभित्र रहेर अनि हामीले जब सेन्टर भन्दैमा मान्छे पठाएर त हुँदैन होला, उसले आधार प्रमाणहरू राखेको होला,
हुँदैन हुँदैन, केही प्रमाण राखेको होला सायद, नाम लिखित केही त राखेको होला, जब सेन्टरमा राख्नुपर्ने हो, राख्यो होला।
तर कसरी पो पत्ता लगाउने कुराकानी भयो त? अब मोबाइलै लगेपछि
त्यही त अब पुलिसले खोजनीति गर्दैछ, समाउँछ, अनि त्यहाँदेखि कहाँ जब सेन्टर कहाँबाट के गरेको सबै थाहा भइहाल्छ नि। मान्छे त समाउनु समाइहाल्छ नि एक दिन एक दिन, कहाँ भाग्छ र उम्केर।
तपाईँलाई लाग्छ यहाँ आउँदाखेरि तपाईँले केटाकेटी सामान्य जस्तो लाग्यो, अहिले हत्या गर्दाखेरि तपाईँको मनमा चाहिँ के लागिरहेछ अहिले मनमा?
मनमा त डरमर्दो लागिरहेको छ, यो यस्तो बाहिरको मान्छे, कहाँ कहाँको मान्छे, अन्जान मान्छे राख्यो भने मैले चाहिँ अनुभव चाहिँ पाएँ, जहाँ पाए त्यहीँको मान्छे राखेर चाहिँ डरमर्दो हुँदो रहेछ। अन्जान, हजुर हजुर, नसोचेको घटना हुँदो रहेछ, अन्जान मान्छे धेरै अप्ठ्यारो हुँदो रहेछ।
नसोचेको घटना हेर्नु त, अब मान्छे नै यस्तो जमानामा, अहिले डिजिटलको जमानामा होइन, अहिले क्यामेराहरू पनि यहाँ माथि कहाँ कहाँ हुनसक्छ होइन, अनि यस्तो जमानामा मान्छे नै मारेर दिन ढाडै मान्छेलाई बञ्चोले हानेर
दिन दहाडै गरेको अनि दिउँसो
अनि त्यो त्यति मात्रै होइन, सिक्री पनि लाने अरे, पर्स, औँठी,
सिक्री सबै लग्यो,
सबै।
मोबाइल पनि लगेको भयो। अब त्यो स्विच अफ छ कि छैन मोबाइल?
मोबाइल पनि लग्यो सबै, स्विच अफ छ अहिले चाहिँ, अहिले त स्विच अफै छ।
मोबाइल स्विच अफ छ? त्यो स्विच अफ नभए त फेरि लोकेसन थाहा भइहाल्छ कि, तर र पनि थाहा हुन्छ होला कुन चाहिँ ऊ के अरे ऊ हो, स्यामसङहरू भयो यता के अरे आइफोन भयो त स्विच अफ गरे पनि थाहा हुन्छ।
हजुर, खै कुन चाहिँ फोन हो थाहा भएन, फोनै याद गरेँ।
दर्शकवृन्द, तपाईँहरूले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। ए दुई व्यक्ति त्यस्तो खालको उहाँले भने जस्तै खालको व्यक्तिहरू कहीँ कुनै होटलमा अहिले त्यो सिक्री राख्नु आयो कुनै चाहिँ सुन पसलमा र तपाईँलाई शङ्का लाग्छ भने तपाईँहरूलाई पक्रेर राख्नुहोला, यता हामीलाई तुरुन्तै फोन गर्नुहोला, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोला।